यो पछ्यौँ छरेको लसुनको हालत पनि यस्तो भयो। यसलाई पानीले भेटाएर कुहियो होला अब। मजाले यो टन्टो झन् लिची हेर्नु त। अस्ति मैले मल लगाइदिएर गएको थिएँ नि त गाई। यस्तो ठाडो हेर्नु न, मैले चाहिँ दिनु हुँदैछ बाक्लो भयो भनेर। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि फाइनली साथीहरू, आज चाहिँ आफ्नै घरबाट नै नयाँ भिडियो स्टार्ट गरेको। अनि अहिले चाहिँ कति 10:30 भइसकेको छ बिहानको। अनि बिहानदेखिको काम सरसफाइ गर्दा गर्दा बल्ल बल्ल सक्यो। हाम्रो यहाँतिर चाहिँ पुरा चिसो हावा आइरहेको छ। अनि अघि बिहान चाहिँ फेरि कस्तो मजाले घाम पनि लागिरहेको थियो। फेरि यस्तै दिन भइरहेछ, पानी पर्ला जस्तै पनि भइरहन्छ, घरि घाम पनि आउँछ होइन। यो मौसमको चाहिँ टुङ्गै छैन। अनि कस्तो चिसो हावा आएर जाडो भइरहन्छ मलाई त। अनि मेरो लसुन हेर्नु न, त्यहाँनिर लसुनको बेहालत भइरहेछ साथीहरू पानीले। अनि उखाल्नु पऱ्यो भनेको, तर दिन चाहिँ यस्तो छ। अनि यो फुलको पनि हालत यस्तै छ साथीहरू। अनि 3-4 बजीतिर पानी फेरि पर्छ होला भनेर फुल पनि ननिकालेको। हिजो पनि त्यस्तै भएको थियो अरे, बिहान घाम लागेको थियो अरे, भरे बेलुकातिर पानी पऱ्यो। आमा भन्दा भन्दा घाम पनि आँखामा टिलिङ्गै आइगयो। अनि माइती चाहिँ मजाले बस्यो है, खाँदै बस्दै मजाले नै बस्यो। के गर्नु, घर आएको यति धेरै भद्रागोल थियो, के गर्नु, छोरी मान्छेले घर छोडेर हिँडेपछि चाहिँ त्यस्तै नै हुन्छ जस्तो लाग्छ। अब सायद मलाई मात्र त्यस्तो लागेको कि हजुरहरूलाई पनि लाग्छ। अब यहाँनिर मेरोमा चाहिँ अब छोरा स्कुल जाने, एक त भ्याउनु नभ्याउने, अनि आफू एक्लैले हो, जति गरे गर्नु सके गर्नुपर्ने हुन्छ घरको सरसफाइ चाहिँ। अनि बिहानदेखिको साथीहरू यस्तै हो मेरो काम चाहिँ। अब यो त हिजै छोराले नै सफा गर्यो, पानीले पनि होला पुरा क्लियर भइरहेको छ। अनि यतातिर भन्नुहुन्छ भने अघि बिहान हिजो आउँदा आमामा यो आँपको पत्ताहरू सबै झरेर हेर्नै नहुने थियो, त्यही भएर सानाकसिन गरेँ। अनि यहाँनिर यो स्टोरमा पनि मैले बहिनीलाई कोक्रो लगिदिएको थिएँ। कोक्रो लगेर गएदेखिको यस्तो भद्रागोल थियो, मैले जस्तो छोडेको त्यस्तै थियो है। अनि छोरालाई त अब त्यो जति अरायो त्यति गर्छ, त्यहाँदेखि बाहेक गर्ने होइन। अनि यिनीहरू सबै सफा गर्दा, अनि यो मेरो पोहोरको मकै हो। यो मकै पनि हेर्नु न, जुत्ता बनाएर राखेको, मुसाले यस्तो जुत्तामै खाइदिएको छ यसरी, यो पनि बिजोगै भयो। अनि त्यही भएर चाहिँ यो मकै पनि अब केलाउनु होला, लसुन पनि उखालेर उखाल्नु होला, लसुन पनि उखाल्नु होला भनेर सोचेको। अनि बल्ल बल्ल काम बिहानको सक्यो। अब दिउँसोको काम चाहिँ त्यस्तै हुन्छ होला। अनि आँप पनि हेर्दा हेर्दै हेर्नु न, यतिको चिचिला भइसकेछ। अब अझै हावा हुन्डरी त यसपालि कति आउने हो, अनि अब कतिको अडिने हो फल पनि। अनि योभन्दा धेरै चाहिँ लिची फुलिरहेछ, हेर्नु न, कस्तो मजाले यो टन्टो झन् लिची हेर्नु त, कस्तो मजाले फुलिरहेछ। अनि यता भुइँतिर मैले यो लुगा चाहिँ माइतीबाटै धोएर ल्याएको थिएँ, यहाँ सुकाएको मात्र हो। अनि लिची पनि मजाले फुलिरहेछ। अनि कस्तो आँखा पोल्छ हौ। यो पछाडिको चाहिँ खासै फुलेन, अझै पानी पो छुट्याउँछ क्या हौ। यहाँनिर चाहिँ त्यति साह्रो चाहिँ छैन आँप, तर पनि यतिको ठिकै छ, खानुलाई पुगिहाल्छ। अनि यहाँको पनि अलिकति फुलेको थियो, सानो लिची पनि झरेरै सकेको छ। अनि हेर्नु न मेरो बारीको हालत कस्तो छ। यसपालि लट्टेले साह्रै मलाई धोका दिएको छ साथीहरू। अनि अस्ति नैको छरेर गएको लट्टे चाहिँ हेर्नु न, यस्तो यस्तो पनि हुन्छ लट्टे। अघि बिहानै मैले हेर्नु त हेरिसकेको एकचोटि यो बारी, फेरि पनि हजुरलाई पनि देखाएको घर छोडेको नतिजा कस्तो हुन्छ भनेर मेरो चाहिँ। अनि यहाँनिर ओहो, फर्सी चाहिँ मजाले आएछ बोट। अस्ति मैले मल लगाइदिएर गएको थिएँ नि त गाईको मल, अनि अलिक सप्रेछ क्या हो यो चाहिँ। यतिका हुन्छ दुई तिनवटा, चार पाँचवटा मजाले नै सप्रेछ। अब यसलाई फेरि अब मल लगाइदियो भने चाहिँ अलिक मुन्टा खानु पाइन्छ कि भन्दैछु, हेरौँ अब। मौसमले पो यहाँ साथ दिन्छ जस्तो चाहिँ लाग्दैन खासै मलाई। अनि यहाँनिर पनि बिरुवा यत्तिकै भइसकेछ। अनि यहाँ कुला, यसलाई पनि टोक चाहिँ लाउनु पर्नेछ। काम त घर आएपछि कति हुन्छ हुन्छ, के गर्नु। माइतीमा मात्र साथीहरू आमाले पकाएको खाँदै बस्ने।
घर आएपछि त काम त कति हुन्छ यहाँनिर। मजाले पानी परेर अलिक मजाले भएछ, तर यिनीहरू चाहिँ फेरि के के भएको हो, यसो छ फर्सीहरू। अनि यो रहेछ एउटा फेरि कोला हाम्रो, मेरो यो हाम्रो कोला चाहिँ हेर्नु न के पाराले कोला लागेको क्या यो, म अचम्मै लाग्छ। यस्तो ठाडो हेर्नु न, मैले चाहिँ फर्स्ट टाइम नै यस्तरी फलेको देखेको यो कोला। यो खै राम्रो हो कि नराम्रो हो, यस्तो फलेको अचम्म लागेर आयो। अनि हो त्यहाँदेखिको यहाँनिर चाहिँ यसको उयो चाहिँ बुङ्गा चाहिँ यहाँनिर हेर्नु न, स्वाट्टै यसरी आएको क्या कोला। यस्तो पनि फल्दो रहेछ, मैले फर्स्ट टाइम देखेको हेर्नु न। आमामामामा, त्यो कोला त त्यसरी फलेको त थाहा थियो, यो कोला चाहिँ यसो पो, यस्तो पनि फल्दो रहेछ। मैले चाहिँ फर्स्ट टाइम देखेको, त्यही भएर हजुरहरूलाई देखाएको। यता माइजूले पनि मजाले लसुनहरू उखालेर सुकाइराख्नु भएको छ। मै मात्र हो डुलेर माइती बसेर। लसुन पनि बिग्रियो जस्तै छ यसपालिको लसुन। अनि यो अस्ति नै छोडेको लट्टे यस्तो छ हालत। छिमेकीको लट्टे पनि त्यस्तो भयो। अनि मौसम पनि के हो के हो यो, ओहो, मौसम पनि यस्तै छ। लसुन के गर्नु गर्नु, उखालेर पनि फेरि सुक्नु पाएन भने नि बिग्रिन्छ जस्तो पनि लाग्छ। अब म जे पर्ला पर्ला लसुन चाहिँ उखालिदिनु नै पर्यो भन्दैछु। हेरौँ अब कस्तो के हुन्छ। लसुन यो न्याप्पै राखिदिनु कि क्या हो लसुन त। यहाँनिर सुकाइदिनु पर्यो भनेको, पानी पर्ला जस्तै छ फेरि। ल, के हो के हो यो लसुन यस्तो। यो टमाटरहरू पनि छ। यो पछुवा छरेको लसुनको हालत पनि यस्तो भयो। टमाटर पनि असिनाले हिर्काएर यस्तो छ। यो चाहिँ प्याज, ओहो, प्याज पो इम्पोर्टेन्ट भयो त साथीहरू, पहिले उखाल्नु पर्ने भयो त हौ। यो त सबै कुहियो होला। यस्तो छ प्याज, यो प्याज पो उखाल्नु पर्ने भयो त हौ। आमामामा, 50 रुपियाँ किलोको प्याज हेर्नु त। ओहो, ए ला, पानीले भेटाएर कुहियो होला अब। यस्तो छ घरमा यत्रो काम बितिरहेको, म आनन्दले माइतीमा खाँदै बसेँ। तर हिँडेपछि त्यस्तै हो साथीहरू, जे पर्ला पर्ला। अब यस्तो पत्ता मन पर्दा त हरियो राम्रै हुन्छ नि, म त त्यति साह्रो तर खाँदिनँ यो पत्ताहरू। ल, मेरो काम खुलेको हेर्नु त। अब आमामामामा, म त यो त बिर्सी पो राखेको प्याज त, लसुन मात्रै पो सम्झिराखेको त। आमामा। ल, अब स्ट्यान्ड राख्नु पर्यो। आइज है, बाहिर आइज लु, नकराइराख म्याउ म्याउ गर्दै। सबै। नसोचेको फलेछ। ओ, आज एक दिन मात्र होइन, घाम लाग्दै त सुक्थ्यो होला, के गर्नु।
ल साथीहरू, मैले चाहिँ प्याज उखालेर सकेँ। प्याज चाहिँ मजाले नै फलेछ यतिको। यो चाहिँ जम्मा मैले 200को बिउ लिएर रोपेको थिएँ। 200को भन्दा त फलेको होला है साथीहरू। घाम चाहिँ झन् लागिदिरहेछ अहिले फेरि टिलिक्कै। कोही त झन् ठुल्ठुलो फलेछ त, हेर्नु न। यो झन् कत्रो फलेछ। यिनीहरू अब यो सुक्नु दिनुपर्छ। यता पनि छ। सनस्क्रिन लाएर बारी छिर्यो भने त यस्तै पोल्छ मेरो त आँखा। अनि मैले बोडी पनि यसो खानुहुन्छ कि सब्जी भनेर रोपेको थिएँ, तर यसलाई थाक्रा साक्रा लगाएको छैन। अनि के फुल्दैछ कोही। यस्तो मसिनो खालको टमाटर चाहिँ अचार मिठो हुन्छ खानु। अनि यसपालि यो कोपी चाहिँ हेर्नु न यस्तो भयो, के भएर यस्तो भयो, भयो बिग्रियो कोपीको हालत। अब यो चारो पकाउनेहरूलाई दिनुपर्ने भयो, अब के गर्नु। एउटा खाएको थिएँ अस्ति माइती जानुभन्दा अगाडि, यस्तो तितो तितो भएको जस्तो पो भयो। यसपालिको यो कोपी त काम लागेन मेरो। ल साथीहरू, अब म यो लसुनहरू उखाल्छु। अनि 12। ल साथीहरू, बल्ल बल्ल प्याज लसुनहरू उखालेर सुकाएर सक्यो। आमामामा, अहिले चाहिँ ठ्याक्कै 12 बजेर 18 मिनट गइसकेको छ। यो चाहिँ अलिकति पछुवा हो नि त लसुन, त्यही भएर हरियै छ। अनि ऊ अरू सबै त्यहाँनिर डिलडिलमा सुकाएको, मामले फेरि झन् फिजाइदिनु हुँदैछ बाक्लो भयो भनेर। अनि यहाँनिर म्याट्रेसमा यहाँनिर यसरी छ। ल मेरो आज बिहानदेखिको काम छोडिदिनु माम, होस् होस्। मरे पड्केको घाम लागेर आमामामामामा। अहिले त घाम आएन आएन भनेको त अहिले त चरक्कै घाम आएर त ओ यसो चाहिएको हो, चाहिन्छ साथीहरू। घाम भएर मैले फेरि यो बिहान लगाएको थिएँ, फुकालेर फेरि लगाएको। अब यस्तै हो, काम साँचिरहेको भने अब आफूले जहिले पनि गर्नै पर्यो, त्यही भएर जाँगर चलाएको बल्ल बल्ल सक्यो। यो फुलचुङ कता गयो। ल साथीहरू, अब यो भरे बेलुका फेरि थन्काउनुपर्छ। ल अब चाहिँ आराम गर्ने हो, दिउँसो यहाँ घाममा के गर्नु अरू त है साथीहरू। यस्तो छ है मेरो भिडियो चाहिँ, हजुरहरूलाई के कस्तो लाग्छ हेर्दै गर्नुहोला। ल है साथीहरू, झपक्क रात पऱ्यो। अनि म चाहिँ यहाँनिर बेलुकाको खाना बनाउँदैछु, खाना सब्जी। अनि म चाहिँ आज एकैचोटि दिउँसोदेखि हराएर भर्खर बेलुकातिर यहाँ भिडियो फेरि स्टार्ट गर्दैछु है साथीहरू। अनि अघि चाहिँ अब लसुनहरू प्याजहरू थन्काउनु पर्ने थियो नि त, उखालेँ। अनि अघि थन्काउ मात्र गरेँ। अनि अहिले चाहिँ बेलुकाको खाना सब्जी बनाउन आँट्दैछु। अनि बेलुकाको सब्जी चाहिँ आलु र अन्डा बनाउन आँटेको। अनि अब चाहिँ अहिले चाहिँ कति 7 बज्न आँट्यो। अनि दिउँसो अब लसुनहरू उखालेपछि चाहिँ अब हिजोको भिडियो मैले एडिट गरेँ, घर आउँदाको भिडियो। अनि त्यहाँदेखिको चाहिँ दिउँसो साथीसँग चटपटे खानु गएँ। अनि त्यत्तिकै यहाँ गफ गर्दा, चिया खाँदा ओर्दा यतिखेर भइसकेको छ। अनि त्यस्तै छ आजको भिडियो चाहिँ साथीहरू। अब हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।